त्यही त हो।
को कठो हो रे?
आइबस्नु भनेर गरेका थियौँ, तर यस्तो खोजी गर्ने न भन्नु पनि हुँदैन कि।
हामीले अहिले मान्छे लिएर खाएर पुस्ता पुग्दैन, एकपटक हिँडेको।
अनि पाला पर्छ, म खाने खान्न भन्ने ठाउँ खानुपर्छ, म जान्न भन्ने ठाउँ जानुपर्छ। हामी गाई भइदियो भए गाई ल्याइकन आउन आउँ, मान्छे मात्रै पालिन केन आउन आउँ। स्थितिले यस्तै खेलाएर पो आयो। अकार्न हिँड्दैन, अकार्न खाँदैन आयो। जो छन् जुम्ने नमस्ते बस भित्र।
जाऊ त बहिनी। हामी दुई भाइ photo हाल्नु न।
ल। चला के।
गाउँ कहाँको? उतै मणिगाउँको हो।
बाबु चुराउनु चाहिँ पाला
ए यहाँ त आउन क्या भिनी यहीँ आइन बनाएको।
हुनसक्छ यो बेलामा
यो रुख पनि आउने जस्तो छ।
ठिक छ, ठिक छ, खानु खानु।
यसैमा खानु है, बुना पाता त भइगयो पापा गेला।
ए चलेका नखिचेस् के।
त्यही कुरो फेरि मेरै त्यो घरनिर आएको हो क्या। अनि त्यसपछि अब पछि फेरि त्यो छोरालाई पुग्दैछ, बिचार दुईजना लाएर छ क्या, थाहै पाइनँ। पछि उपचार गर्दा मसला भयो। त्यसरी माग लाग्छ नराम्रो बच्चा
त्यो त्यति गरे नि मान्दैन है।
अब बाँध्नु होला त्यो बाटो, किनभने धेरै झ्याप्पै माघ महिना यो वर्ष पनि गयो भन्नु नि। नेपालको सिजनमा छु होइन, नेपालको सिजनमा धेरैभन्दा धेरै हिउँ परिरहेको छ। दिनभरि एकदम कष्टकर छ, मध्य जङ्गलमा छु।
यो त अनि फेरि अहिले हामीले एउटा रुख भन्छ कमसेकम दिक्कत हुन्छ, रुखको नजिक बस्यो नि त। त्यो तल।
दाउरा अलि हाल्ने बहिनी हो, अलि हाल दाउरा सजना आएन।
यही त हो। भरिसकेको थियो, भरिसकेको थियो।
यसो भयो भने video त बनाउनै पर्यो।
हालेर के गर्नु?
के दाइ म
सबैको item गर्ने भन्ने छ त गरी अनि
कति 21 घन्टामा कति म त यार सोच्दै सोचेको थिएँ।
जन्मी सेडाको पुवा उत्तर गाउँपालिकामा धुलो खाइया हो।
अङ्कललाई पठाइदिउँला क्या नभए।
मेरो नगरेको त म त फेरि ढ्याडी लगभग हजार बाख्रा हानेर दिन्छु नि त्यस्तो लाग्छ।
समाते के तल छ त
अरू मान्छे हालिदिनु
बेहोस भयो कि क्या?
पुरा हालिदिनु लिएर गइहाल्यो।
मेरो ठ्याक्क तल चाहिँ तान्ने कि तान्नु थियो।
चुप। ओइ आइज।
त्यो कपमा हाल्ने हुन्छ।
दाइहरूलाई दिउँ पहिला। जङ्गल त हुन भएन।
एकदम चिट्याउनु भइरहेछ, झन् चप्पलसँग आइरहेछ भने के हुन्छ।
यति साह्रो न।
ओ।
पानी आइरहेको छ।
को कुन?
नमस्ते।